मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा सञ्चालनमा आएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा यात्रुको सुविधालाई लक्षित गर्दै आधुनिक ब्यागेज ह्यान्डलिङ प्रणाली सञ्चालनमा ल्याइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक देव चन्द्र लाल कर्णले उक्त सेवाको उद्घाटन गर्नुभयो। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक श्याम किशोर साहका अनुसार सार्वजनिक खरिद नियमावली अनुसार टेन्डर प्रक्रिया मार्फत उक्त प्रणाली जडान गरी सञ्चालनमा ल्याइएको हो। यसअघि आन्तरिक उडानतर्फ प्रस्थान र आगमनका लागि एउटै साँघुरो करिडोरको प्रयोग गर्नुपर्दा यात्रुहरूलाई आवतजावत तथा सामान व्यवस्थापनमा असहजता हुने गरेको थियो। यो समस्यालाई समाधान गर्ने उद्देश्यले पुरानो भवनको नवीकरण गरी फराकिलो स्थानमा नयाँ ब्यागेज ह्यान्डलिङ प्रणाली जडान गरिएको साहले जानकारी दिनुभयो। उहाँका अनुसार अब यात्रुले आफ्नो सामान छिटो, व्यवस्थित र सहज रूपमा प्राप्त गर्न सक्नेछन्।
कानुनी रूपमा सार्वजनिक खरिद नियमावलीहरू बमोजिम टेन्डर गरेर ठेक्का लगाएर यो जडान कार्य सम्पन्न भएको छ र यसबाट यहाँ आउने डोमेस्टिकमा आउने यात्रुहरूलाई ब्यागेज लिनको लागि सहज हुन्छ। पहिले हामी डोमेस्टिक एराइभलतर्फ हाम्रो इन्टरनेसनल डोमेस्टिक डिपार्चरसँगै सानो करिडोर थियो, त्यसलाई हामी अर्कोतिर पुरानो बिल्डिङहरूमा रिनोभेट गरेर त्यहाँबाट अलिक खुल्ला ठाउँमा सञ्चालन गऱ्यौँ। अहिले त्यहाँ ब्यागेज ह्यान्डलिङ सिस्टम पनि जडान गरेर ल्यायौँ र हामी त्यो एरियामा एसी जडान गर्नको लागि त्यसको पनि ठेक्का टेन्डर भइसकेको छ, लगाइसकेका छौँ र करिब केही दिनभित्रै एसी पनि जडान हुने छ र यहाँ आउने यात्रुहरूलाई हामी सेवा अभिवृद्धि गर्दै गइराखेको छौँ।
विमानस्थल प्रशासनले यात्रु सेवामा थप सुधार ल्याउने योजना अनुसार आन्तरिक टर्मिनल क्षेत्रमा वातानुकूलित सेवा जडानको तयारी पनि पूरा गरिसकेको छ। उक्त कार्यका लागि आवश्यक टेन्डर प्रक्रिया सम्पन्न भइसकेको र केही दिनभित्रै जडान कार्य सुरु हुने साहले जानकारी दिनुभयो। नयाँ प्रणाली सञ्चालनमा आएसँगै आन्तरिक उडानका यात्रुको चाप व्यवस्थापनमा सहजता आउने, सेवा प्रवाह छरितो हुने तथा समग्र यात्रु अनुभवमा सुधार आउने विश्वास गरिएको छ। विमानस्थल प्रशासनले सेवा अभिवृद्धिलाई निरन्तर प्राथमिकतामा राख्दै आगामी दिनमा थप पूर्वाधार तथा प्रविधिमैत्री सुधारका कार्यक्रम अघि बढाउने जनाएको छ।